गर्दा काउसती नगरपालिका नै मध्य भूगोल भागमा पर्ने कुराहरू पनि यातायात तथा व्यवस्था मन्त्रालयबाट जानकारी प्राप्त भएको छ। त्यसकारण नेपालको मिड पोइन्टमा रहेको यो काउसती नगर यो आफैमा आफ्नै विविधताले चाहिँ युक्त छ। पहाड छ जहाँ थोरै माथि छ तर लाली गुराँस पनि फुल्छ। हामी जहाँ छौँ यहाँ मयुर नाच्छ। संसारको दुर्लभ एक सिँगे गैँडा हामीसँगै छ। यहाँ घोरल पनि छ र यहाँ मृगहरू छ, चितुवा छ, घडियाल गोही छ। यसरी काउसती नगर आफैमा आफ्नै विविधताले चाहिँ पहिचानको साथ अगाडि बढेको जिल्ला। र यहाँहरूको बिचमा म उपस्थित भएर कुरा गरिरहँदा नगरको पूर्वतर्फ देउचुली नगरपालिका छ, पश्चिममा हुप्सीकोट गाउँपालिका र मध्यबिन्दु नगरपालिका, उत्तरमा हामी फेरि हुप्सीकोट गाउँपालिकासँग जोडिएका छौँ भने दक्षिणमा राष्ट्रिय निकुञ्ज तथा यो नारायणी नदीको बिचमा रहेको यो नगर। यो नगरमा करिब 1 लाख जनसङ्ख्या छ, मतदाता 66,000 भन्दा अलि बढी मतदाताको सङ्ख्या पुगेको छ। जिल्लाको सदरमुकाम छ। जिल्लाको सदरमुकाम भएको हुनाले जनसङ्ख्याको चाप पनि त्यत्तिकै रहेको कुरा पनि म यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यो नगर पहाड पनि छ, समतल भूभाग पनि छ, जैविक विविधताले उपयुक्त रहेको यो हामी उभिएको भूगोल पनि छ। त्यसैमा आफैमा यसको आफ्नै किसिमको पहिचानको साथ अगाडि बढेको छ। समयको पाबन्दीले काउसती र यसका सबै कुराहरू मैले समय अलि चाहिँ छोटो छ, किन भन्दा जिल्ला विपद व्यवस्थापनको बैठक पनि अहिले तत्कालै त्यहाँ सुरु भइसकेको छ पालिकामा। म थोरै बुदागत ढङ्गले यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। राज्यको चौथो अङ्ग जसले दबिएका, हराएका, कुल्चिएका सूचनाको चाहिँ प्रवाह गर्ने तपाईँहरू स्वतन्त्र पत्रकारिता यसमा आबद्ध हुनुभएका सम्पूर्णलाई पुनः फेरि म नमन गर्न चाहन्छु। आज हामी उभिएको चाहिँ भूगोल जहाँ होमस्टे छ, यहाँका आदिवासी थारू जातिहरू जसलाई हामी भूमिपुत्र भनेर पनि भन्ने गर्थ्यौँ, त्यसको बाहुल्य रहेको प्रजातन्त्रको पश्चातपछि बहुदलीय व्यवस्थाको स्थापनापछि हामी उभिएको भूगोल जहाँ यो भूगोलमा एकसरो कपडाको मात्र लगाउने दास प्रथा जस्तै रहेको ठाउँ, जहाँका जमिनदारहरूले यहाँको आदिवासी थारूलाई राम्रो कपडा पनि लाउन दिँदैन थिए, श्रम गर्नु पर्थ्यो। माघ 1 गते मात्र उहाँहरू 3 दिनको निम्ति स्वतन्त्रता थियो। उहाँहरू 3 दिन मात्र स्वतन्त्रता पाउनुहुन्थ्यो, माघको अघिल्लादेखि दिनदेखि माघको 2 गतेसम्म र 3 गतेदेखि फेरि दासप्रथामै थियो। बन्धुवा भैँसी जस्तै थियो, मानवले मानवलाई गर्ने कुराहरू थिएन। त्यस्तो ठाउँको एउटा यो काउसती आज हामी जहाँ उभिएका छौँ, पर्यटन प्रवर्धनको निम्ति सम्भावना बोकेको हाम्रो ठुलो नेपालको ठुलो नदीमध्ये नारायणी नदी हामीसँगै छ, समतल भूभाग छ। त्यसो भएको हुनाले यहाँका आदिवासी जनजाति जसले हामीलाई पहाडबाट झर्नेहरूलाई माया गर्नुहुन्थ्यो, आज उहाँ प्रजातन्त्र पछाडि निरङ्कुशता पछाडि स्वतन्त्र हुनुभएको छ। आफ्नो पहिचान, भाषा, भूषा, संस्कृतिलाई चाहिँ जगेडा गर्दै अगाडि जानुभएको छ। हामी बहुभाषिक, बहुसांस्कृतिक, बहुपहिचान साथ रहेको हाम्रो यो सानो मुलुक तर पहिचानको मुलुक, गौतम बुद्धको मुलुक, शान्तिका अग्रदूत हामीसँग रहेको मुलुक, हामी सगरमाथाको अर्को हिम श्रृङ्खला रहेको मुलुक। त्यस्तो ठाउँमा हामी नेपालीहरू विभिन्न ठाउँबाट, हिजो बर्माबाट पनि आइपुग्यौँ, मेघालय आसामबाट पनि आयौँ, केही पश्चिम कुमाउँगढतर्फबाट पनि आयौँ। र यो भूगोल सुन्दर भूगोल छ, आफ्नै विविधताको छ। त्यसो भएको हुनाले यो काउसतीमा यहाँहरू सबैले जुन मौका दिनुभयो मलाई केही कुरा गर्न, अब म थोरै म नगर प्रमुख भइसकेपछि धेरै चुनौतीहरू, धेरै अप्ठ्याराहरू पनि मलाई अनुभूति भयो, जहाँ अहिले 8 महिना पुरा भएर म 9 महिनामा हिँडिरहेको छु। मेरो सबभन्दा पहिलो उद्देश्य यो मानव जातिको संरक्षण, धर्म संस्कृतिहरूलाई संरक्षण र हाम्रा बालबालिकाहरू जो विद्यालयको पहुँचमा पुग्न सक्नुभएको छैन, अल्मलिनु भएको छ, उहाँहरूलाई विद्यालयमा लैजाने एउटा मूल उद्देश्यको साथ स्वास्थ्य शिक्षालाई पहिलो प्रायोरिटी दिनुपर्छ र ज्येष्ठ नागरिकहरूलाई उहाँहरूले राज्यले प्रदान गर्ने सुविधाहरू घर दैलोमा पुर्याउनुपर्छ भन्ने अभियान काउसती नगर प्रमुखको हैसियतले पहिलो चाहिँ नगरको पहिलो बैठकले पनि मैले यो निर्णय गरेको थिएँ, जसमा अहिले हामीले नगर कोपिला बनेर कक्षा 5 सम्मको करिकुलमहरू निर्माण गरेर हामी लागू गरेका छौँ, जहाँ बालबालिकाले मेयर भनेको के, उपमेयर भनेको के, नगरपालिका भनेको के, कार्यपालिका भनेको के र यसका अधिकार र क्षेत्रहरूबारे हामी सरल भाषामा 1 देखि 5 कक्षासम्म सञ्चालन गर्नको निम्ति त्यो हामी तयार गरेर लागू गरिसकेका छौँ। हामी यो नगर कावासोती चितवनलाई हस्पिटल सिटी भने जस्तै हामी कावासोतीलाई एजुकेसन सिटीको रूपले विकसित गरिरहेका छौँ। त्यसो भएको हुनाले यो आफ्नै पहिचान र विविधता छ। हामी बहुजाति, बहुसंस्कृति र बहुधार्मिक रूपले चाहिँ हामी अगाडि बढेका छौँ। कावासोती नगरले यहाँको आदिवासीको पुरानो पहिचानहरू के के हुन् हामी खोजमूलक ढङ्गले हामी अगाडि बढिरहेका छौँ। जहाँ आज हामी जुन भूगोलमा छौँ, मैले अघि नै भने हामी विभिन्न जाति धर्म सम्प्रदायका मान्छेहरू बसेका छौँ। हामी कहाँ थारू छ, कुमाल छन्, दराई छन्, मुसियार छन्, अलि माथिल्लो रेन्जमा गएपछि मगर कम्युनिटी छ, अनि हामी कहाँ बाहिरबाट बसाइँ सरेर आएको गुरुङ जातिहरू छ, तमाङ जातिहरू छ। यसरी विविधताले युक्त रहेको यो नगर, यो नगरको विकास र निर्माण गर्नको निम्ति थोरै अवधिमा जति बेला म नगरमा आइपुगेँ केही खाका कोर्न थालेँ, अप्ठ्यारा पनि, 80 जिल्ला पनि, यी कुराहरू पनि मैले भेटेँ, मेरो आफ्नो अनुभवमा त्यो कुरो पनि भेटिरहेको छ। त्यसका बाद हामीले स्वास्थ्यलाई कसरी अगाडि लाने पनि हामी एउटा अभियान चलायौँ। हरेक वार्डका हरेक ज्येष्ठ नागरिकको घरमा गएर स्वास्थ्य परीक्षणको कार्यक्रम हामी लागू गरिरहेका छौँ। विद्यालयमा पुग्न नसकेका ससाना बच्चाहरूलाई विद्यालयमा लैजानको निम्ति हामी प्रेरित गरेका छौँ। कावासोती नगरले त्यो कुराहरू गरेको छ। स्वास्थ्यहरूलाई ज्येष्ठ नागरिकहरूले पाउने राज्यद्वारा दिएको सुविधा हामी घर घरमा अथवा पाइक पर्ने ठाउँमा त्यसको सुविधालाई पनि हामी अगाडि बढाइरहेका छौँ। कावासोती नगरले त्यो कुरा गरिरहेको छ।